घाँस काटेको बोकेको भिडियो बनाउनको लागि चाहिँ भिडियो बनाउने मान्छे छैन। घाँस काट्दा काट्दा हात काटेर यसले आज चाहिँ हामीलाई तिज लाग्यो क्या हैन। हेर्नुस् यसको प्राइस कति ढाकाको साडी हैन, मात्र 500, सिलाउन नि परेन। चाहिँ यो पसलको साउ हुनुहुन्छ है, 500 अरे। हेलो साथीहरू, welcome छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। के छ, सन्चै आरामै हुनुहुन्छ होला हैन? म पनि एकदमै सन्चै आरामै छु। यतिखेर चाहिँ साथीहरू म चाहिँ घाँस काट्न आएको हैन, घरदेखि यता। मेरो चाहिँ घाँसको मुठा चाहिँ एउटा दुईटा, अलि माथि छ एउटा हैन, तिनवटा मुठा भए त्यो माथि छ। अनि साथीहरू मैले चाहिँ घाँस काट्दा काट्दा हात काटेर यस्तो हेर्नु त हात काट्यो हैन। हात काटेपछि चाहिँ यसले बान्न खोज्दैछु म। पटुका च्याथेछु हेर्नु। के गर्नु साथीहरू, बर्खा मासको समय घाँस काट्दै हात काटिहाल्छ। यसरी हात बान्नु पर्ने हुन्छ हैन। आजभोलि घाँस काट्न जाँदा चाहिँ गाइज पटुकी चाहिँ बाँधेरै जानुपर्ने हुन्छ। कति बेला हात काट्ने खुट्टा काट्ने भरै नहुने हैन। पटुकी च्याठेर बाँध्न सहज हुन्छ नि त, त्यही भएर पटुकी चाहिँ बाँध्न पर्ने आवश्यकता छ। मलाई चाहिँ बाँध्न नि आएन। ल हेर्नु, मैले हात बाँधिसकेँ। अब फेरि घाँस काट्नु त परिहाल्यो, भारी पुगेको छैन। साथीहरू मेरो चाहिँ घाँसको मुठा 8वटा भयो है। मैले चाहिँ अब भारी हाल्नुपर्ने हुन्छ। यहाँनिर नाम्लो राखेको छु, यता चाहिँ मुठा ओसार्दैछु म। ल हेर्नु, तिनवटा। यो चाहिँ चाके काटेको मैले हैन, पछाडि पिठे लगाउनेलाई हामीले चाहिँ हाम्रोतिर चाहिँ चाके भन्छ हैन, तपाईँहरूकोतिर के भन्छ? आजभोलि पानी परेको परेकै भएर घाँसहरू पनि चिसै न चिसो, गोरुका पो छ त हौ। एकचोटि ल हेर्नु, मेरो चाहिँ 8वटा मुठा घाँस। अझ यतिले चाहिँ कहाँ पुग्छ र हौ साथीहरू। हिजोको घाँस छ होइन घरमा, अनि पुगेन भने फेरि काट्नुपर्ने हुन्छ। ल अब म चाहिँ भारी हाल्छु। साथीहरू मैले चाहिँ भारी पनि बाँधिसकेँ होइन, अब चाहिँ म घर जाँदैछु। यो भारी चाहिँ कस्तो पो हुने हो। सो मेरो भिडियो आजको भिडियो हेर्दै गर्नुहोला सबैजनाले। अब म घाँस बोकेर घर जाँदैछु होइन। घाँस काटेको बोकेको भिडियो बनाउनको लागि चाहिँ भिडियो बनाउने मान्छे छैन, सो अरू भिडियो लिएर आउनेछु। ल साथीहरू यतिखेर चाहिँ म पसलमा आएको छु होइन, हाम्रो घरदेखि माथि धरमपानी बजारमा। किनभने आज चाहिँ हामीलाई तिज लाग्यो क्या होइन, तिजको कपडा लिन आएको। म चाहिँ पसलभित्र बसिराखेको छु। हेर्नुहोस् यता कपडाहरू चाहिँ दामी दामी आछ, सुतहरू भए, अनि यो के अरे लाली गुराँसको चोली सिलाउने कपडाहरू पनि छ यहाँनिर। हाम्रो पसलमा चाहिँ एकदमै भिडभाड लागिराखेको छ होइन। आज चाहिँ एकदमै कम हो, यो त थोरै नै हो, अरूभन्दा अरू बेला त उता राख्न मान्नुहुन्न क्या यहाँ चाहिँ।
के को खाता रहे र? रहे के अरे होला बरु गणेश मास्टरको बुढी किन यस्तो गर्छिन है?
साथीहरू अहिले चलेको चाहिँ साडी यो रे, हेर्नुहोस्। यसको प्राइस कति रे दिदी? 1750।
अनि यहाँ छ यो चाहिँ ढाकाको साडी हैन,
550।
550। तपाईहरु आएर लग्न सक्नुहुन्छ, एकदमै सस्तो सस्तो मूल्यमा छ। यो चोलीले कति रे?
500।
500 मात्र, 500, सिलाउन नि परेन। यो चाहिँ रेडिमेड, ठ्याक्क घर लग्यो, तिजको दिन लगाइहाल्यो, एकदमै राम्रो छ।
80 80 रे गाउँमा 80।
हेर्दै गर्नु होला म चाहिँ के के लान्छु आज। ल गाइज, हामी चाहिँ कपडा हेरिसक्यो यतिखेर। अब चाहिँ हाम्रो हिसाब किताब हुँदैछ हैन।
टिकटक सुरु भयो, तिमीले बनायो, म पनि के गरौँ भनेर।
टिकटक बनाउँदैछु म।
भाइरल हुँदा
हजुर,
भाइरल हुनुपर्छ यसमा नि।
उहाँ चाहिँ यो पसलको साहु हुनुहुन्छ है।
कि म फेरि ट्याक्कै लागेँ।
यो चाहिँ मेरो लागि ब्लाउज हो है, रेडिमेड ब्लाउज, अलि राम्ररी। अनि यो आमाको लागि बोर्की भयो, चुन्नी रुमाल।
जस्तै गर्छ नि।
यहाँ दाइले हेरिराख्नु भएको छ मेरो भ्लग हेर्नुलाई भन्छ नि। अनि यो साडी
ल तिमी मात्रै अब तिमी साडी बनाऊ, तिमी
ल हेर्नुस्, यो चाहिँ के भन्छ अरे ढाकाको साडी चल्या छ अहिले। यो चाहिँ छोरीको लागि गाउनको भित्री राख्ने हो हैन। यो चाहिँ गाउन भयो।
एउटा मात्र पाइन्ट,
यो चाहिँ छोराको लागि प्यान्ट
एउटा मात्र छैन।
एउटै हो। कति भयो हिसाब?
तिमीले कुन लग्यौ त्यो सुट?
हेरे फेरि यही मन पर्यो।
फेरि स्माइल पनि यस्तो यही छ हौ।
राम्रो छ क्या।
टाढीमा त्यहाँ पछाडि।
ढाकाको साडी
म त बाक्लो होला भने त पातलो रहेछ।
ए पातलो मध्येको होला कि बाक्लो नि हुन्छ हुन्छ। चुना बस्छ नि यसको होइन। 500 अरे।
सस्तो रहेछ भाइ।
लग्नुहोस् क्या, राम्रो छ।
5570।
हजुर
5570।
हुन्छ। ल साथीहरू, म चाहिँ कुम्ला कुतुरा बोकेर घर जाँदैछु होइन। यति धेरै कपडाहरू लियो। अब के भन्छ अरे, मेरो सासूको लागि भन्दा पनि ज्यादा कपडा चाहिँ मैले नानीको लागि लगिदिएँ होइन। उसको चाहिँ गाउन सिलाउनको लागि अलि धेरै बेसी कपडा लाग्ने रहेछ। सो त्यसको लागि चाहिँ महँगो पनि पर्यो, भित्री बाहिरी गरेर, अनि मस्ती पनि लाग्यो क्या। त्यही नै हो होइन। 6-7 हजारको कपडा हेर्नु त, जमाना पनि के हो के हो। उहिले हाम्रो बाउ बाजेको पालामा चाहिँ सस्तो सस्तो पाउँथ्यो अरे, हाम्रो जमानामा यस्तो छ। सो म चाहिँ घर जाँदैछु।